यर्मियाको पुस्तक 15 अध्याय यसको 19 पद। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। परमेश्वर व्यक्तिगत रूपमा यर्मियासँग कुराकानी गर्नुभएको घटनाक्रमलाई हामीहरूले यहाँ देख्न सक्दछौँ। आउन लागेको दण्डको बारेमा भविष्यवाणी साथै त्यस दण्डबाट बच्नको लागि गर्नुपर्ने हृदय परिवर्तन गर्नको लागि घोषणा गरेका यर्मियाका थुप्रै शत्रुहरू बने। धेरै मानिसहरूले उनलाई भन्नु नभन्नु भने, नराम्रो भने अनि उनलाई दुखित तुल्याए। त्यति बेला यर्मिया म यस संसारमा किन जन्मिएछु भनेर आफैमा प्रश्न गर्न लागे, तर परमेश्वरको सामुमा उनले गरेका गल्ती तथा भुलहरूको लागि माफी मागे अनि फेरि पवित्र वचनहरूको अध्ययन गर्न सुरु गरे। साथै परमेश्वरप्रति आज्ञाकारी बने अनि परमेश्वरको कृपा अनुग्रहको लागि प्रार्थना गर्न लागे। आफ्नो सेवकलाई हौसला दिनुहुँदै परमेश्वर यर्मियासँग कुराकानी गरिरहनु भएको छ। यहाँ यर्मियाले त्यस्तो कुनै पनि पापपूर्ण कामहरू नगरेको भए तापनि केवल उनको जीवनका समस्या तथा कठिनाइहरूको कारण उनी गनगन गर्न लागे अनि आफू किन जन्मेछु भनेर आफैलाई दोष दिन थाले। यसो गरेको कारण परमेश्वरसँगको सम्बन्धमा फाटो आयो र दूरी बढ्यो। सायद हामीहरूमध्ये धेरैजसो मानिसहरूले कुनै पनि पापमय कामहरू गर्दैनौँ होला वा गरेका छैनौँ होला, तर जीवनका विभिन्न परिस्थितिहरूमा आफ्नो जीवनप्रति कस्तो प्रतिक्रिया व्यक्त गरिरहेका छौँ त? कठिन तथा समस्याको समय अवस्थामा जब मानसिक रूपमा थकित बन्दछौँ, त्यति बेलाको व्यवहार कतै परमेश्वरसँगको सम्बन्धमा दूरीको कारण या फाटोको कारण बनेको त छैन। यदि यस प्रकारको फाटो या दूरी परमेश्वरसँगको सम्बन्धमा भइरहेको छ भने हामीहरू तुरुन्तै परमेश्वर कहाँ फर्केर जानु आवश्यक पर्दछ। चाहे जे जस्तो सुकै नै किन नहोस्, तर सबै थोक असल वा भलाइको निम्ति मात्र गर्नुहुने परमेश्वरका हातहरूलाई समातौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।